नमस्कार, खबर भित्रको खबरमा तपाईहरूलाई स्वागत छ। म सुमन। अमेरिकामा मंगलबार भएको राष्ट्रपति निर्वाचनमा सयौं मत सर्वेक्षण र अनुमानलाई गलत साबित गर्दै नतिजा अप्रत्याशित रूपमा धनाढ्य व्यवसायी डोनाल्ड ट्रम्पको पक्षमा गएको छ। प्रमुख प्रतिद्वन्द्वी हिलारी क्लिन्टन पहिलो महिला राष्ट्रपति बन्ने इतिहास बनाउन चुकेकी छन्। हिलारीले हार स्वीकार गर्दै डोनाल्डलाई टेलिफोन मार्फत बधाई दिएकी छन्। जिब्रो टोक्नै पर्ने प्रतिस्पर्धात्मक नतिजाका साथ आर्थिक र सैनिक क्षमतामा विश्वकै शक्तिशाली देश अमेरिकाको 45औं राष्ट्रपतिमा रिपब्लिकन पार्टीका डोनाल्डले आउने 20 जनवरीमा शपथ गर्नेछन्। सर्वेक्षणहरूले ट्रम्पलाई कमजोरको रूपमा प्रस्तुत गर्दा हिलारी नै व्हाइट हाउसमा जाने देखाइएको थियो, तर मेक अमेरिका ग्रेट अगेन भन्ने नारालाई अमेरिकी मतदाताले अप्रत्याशित रूपमा स्वीकार गरेर ट्रम्पको व्हाइट हाउस यात्रा निश्चित गरिदिएका छन्।
सर्वेक्षण परिणाम र अनुमानलाई गलत साबित गर्दै सार्वजनिक पदमा कहिल्यै नबसेका अर्बपति व्यापारी डोनाल्ड ट्रम्प अमेरिकाको 45औं राष्ट्रपति निर्वाचित भएका छन्। उनले अनपेक्षित परिणाम ल्याएर डेमोक्रेटिक पार्टीकी उम्मेद्वार हिलारी क्लिन्टनलाई पराजित गरे। राष्ट्रपति हुन आवश्यक 270 इलेक्टोरल कलेज बराबरको मत आवश्यक हुनेमा सबै मत गणना सकिनु अघि नै ट्रम्पले जीतका लागि आवश्यक मत जोडेका थिए। बाराक ओबामाले 4 वर्षअघि जितेका केही ठूला र मझौला राज्य फ्लोरिडा, ओहाइयो, पेन्सिल्भेनिया, मिचिगन, विस्कन्सिनमा जितेपछि ट्रम्पको राष्ट्रपति यात्रा सहज बनेको थियो। ठूलठूला शहरका मतदाताले क्लिन्टनलाई मत दिए पनि ग्रामीण इलाकाका मतदाताले ट्रम्पलाई रोजेका हुन्। रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पको विजयसँगै महिनौ लामो तिक्ततापूर्ण अमेरिकी राष्ट्रपति चुनाव अन्त्य भएको छ, जसले अमेरिकी मात्र होइन विश्वभरका संचार माध्यम र राजनीतिक पण्डितलाई समेत आश्चर्यमा पारिदियो। संचार माध्यम एकातिर, चुनावी परिणाम अर्कातिर भएको यो स्थितिबाट अमेरिकी संचार माध्यमले चुनावको माहौल र सम्भाव्यता पक्रन नसकेको पनि पुष्टि भएको छ। अधिकांश चर्चित अमेरिकी संचार माध्यमले डेमोक्रेटिक उम्मेद्वार हिलारी क्लिन्टनलाई साथ दिँदै उनले नै जित्ने अनुमान गरेका थिए। अमेरिकाको इतिहासमै एकदम कम पत्रिकाले ट्रम्पको पक्ष लिएका थिए। व्यवहार, अभिव्यक्ति र चरित्रका कारण ट्रम्पले निकै आलोचना खेपे। ठूलो संख्यामा श्वेत कट्टरपन्थीको समर्थन ट्रम्पलाई रहे पनि पार्टीको मूल्य मान्यतालाई बुझेकाले भने सार्वजनिक रूपमै उनी विरुद्ध टिप्पणी गरे। चुनावी अभियानका क्रममा उनले दिएका अभिव्यक्तिले रिपब्लिकन समर्थकलाई निराश र पार्टीलाई विभाजित बनाएको थियो। चुनावी दौरानमा आफ्नै पार्टीका वरिष्ठ नेताको समेत साथ गुमाएका ट्रम्पको जीत अमेरिकी जनताका लागि मात्र होइन, स्वयं उनका लागि पनि अप्रत्याशित जस्तो लाग्छ। 162 वर्ष पुरानो अमेरिकाको सबैभन्दा कान्छो ठूलो पार्टीभित्रका 16 उम्मेद्वारलाई पछि पार्दै प्राइमरी निर्वाचनबाट ट्रम्प राष्ट्रपतिका उम्मेद्वार बनेका थिए। अर्बपति तथा टिभी सेलिब्रेटी ट्रम्पले रिपब्लिकन पार्टीबाट उम्मेद्वारी पाएपछि राष्ट्रपति निर्वाचनको उम्मेद्वार छनौट प्रणालीमा समेत प्रश्न उठाइएको थियो। उनी रिपब्लिकन टेड क्रुज र पल रायन जस्ता अनुभवी राजनीतिज्ञलाई पछि पार्दै प्राइमरी निर्वाचनबाट राष्ट्रपति उम्मेद्वार बनेका थिए। पटक पटक सेक्स स्क्यान्डलमा परेका, गाली गलौजपूर्ण भाषा प्रयोग गर्ने र नीतिगत विषयमा धेरै जानकारी नभएका ट्रम्प उम्मेद्वार बन्नुलाई रिपब्लिकन पार्टीभित्र नेताको खडेरी परेको र जनतामाझ पार्टीप्रतिको विश्वास कम हुँदै गएको रूपमा चित्रित गरिएको थियो। तर हिजोका सम्पूर्ण अनुमानलाई ट्रम्प र उनका मतदाताले गलत साबित गरिदिएका छन्। डोनाल्डको मेक अमेरिका ग्रेट अगेन भन्ने नारालाई अमेरिकी मतदाताले पत्याएका हुन्। डोनाल्डसँग कुनै पनि सरकारी निकायमा रहेर काम गरेको अनुभव थिएन, तर अनुभव भन्दा नयाँ ढंगबाट काम गर्ने व्यक्ति अमेरिकी मतदाताको प्राथमिकतामा रहेको यो निर्वाचन नतिजाले देखाएको छ। अधिकांश अमेरिकी मतदाता विगतको निरन्तरता होइन, अमेरिकालाई पुनः प्रभावशाली बनाउन नयाँ ढंगबाट काम गर्ने व्यक्ति चाहन्छन् भन्ने सन्देश निर्वाचन परिणामले दिएको छ। आफ्नो पक्षमा नतिजा पारेपछि डोनाल्डले सबै अमेरिकी नागरिकको राष्ट्रपति हुन चाहेको भन्दै सन्तुलित मन्तव्य दिएका छन्।
I pledge to every citizen of our land that I will be president for all Americans, and this is so important to me. For those who have chosen not to support me in the past, of which there were a few people, I'm reaching out to you for your guidance and your help so that we can work together and unify our great country. Working together, we will begin the urgent task of rebuilding our nation and renewing the American dream.
उनले आर्थिक वृद्धिका लागि अन्तर्राष्ट्रिय समुदायसँग मित्रवत व्यवहार गरेर काम गर्ने पनि बताए। डोनाल्डका लागि आउने दिन पक्कै पनि सहज छैन। 70 वर्ष पुगेका डोनाल्डले निर्वाचन अभियान सुरु भएदेखि नै गैर कानूनी रूपमा अमेरिकामा बस्दै आएका आप्रवासीलाई जहाँबाट आए त्यही फिर्ता पठाइने बताउँदै आएका थिए। उनको यो नीति कार्यान्वयन भए झण्डै 1 करोड 10 लाख गैर कानूनी आप्रवासी प्रभावित हुनेछन्। डोनाल्डले अग्रता लिएसँगै विश्व बजारमा असर देखिन थालेको थियो। कैयौं देशका शेयर बजारमा गिरावट आएको छ। सुन महँगो भएको छ। कच्चा तेलको मूल्यमा अस्थिरता देखिएको छ। डोनाल्डले के कस्ता नीति लिन्छन् अनुमान गर्न सक्ने अवस्था नरहेकाले पनि विश्व बजारमा असर परेको हो। ट्रम्पको राष्ट्रपतिका लागि उम्मेद्वारी जति आश्चर्यजनक रूपमा आएको थियो, चुनावी परिणाम त्योभन्दा कैयौं गुणा बढी आश्चर्य दिने गरी आएको छ।
कहिल्यै पनि सार्वजनिक पदमा नबसेका डोनाल्ड ट्रम्प राजनीतिक चर्चामा आएको जम्मा 17 महिनामा राष्ट्रपति भएका छन्। व्यावसायिक रूपमा सफल ट्रम्प राष्ट्रपति उम्मेद्वार हुँदा जति आश्चर्य मानिएको थियो, त्योभन्दा बढी आश्चर्य चुनावी परिणाम आएपछि भएको छ। झण्डै 400 दिन चलेको चुनावी अभियानमा आफ्नै खालका शैलीमा प्रस्तुत भएका डोनाल्डलाई कतिले सन्कासम्म पनि भन्न भ्याए। झण्डै एक दर्जन महिलाले सार्वजनिक रूपमा डोनाल्डले यौनजन्य क्रियाकलाप गरेको आरोप लगाए, तर यस्ता विवादले उनको विजय अभियानलाई रोक्न सकेन। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति ट्रम्प को हुन् त्यसको चर्चा गर्नेछौँ, हामी सँगै रहनुहोला। फोर्ब्सका अनुसार डोनाल्ड ट्रम्प विश्वका 156औं धनाढ्य व्यक्ति हुन्। उनको कुल सम्पत्ति 3.7 अर्ब अमेरिकी डलर रहेको अनुमान छ। अघिल्लो वर्ष विश्वका 100 शक्तिशाली व्यक्तिको सूचीमा 72औं स्थानमा रहेका ट्रम्प सन् 2013मा 100 सेलिब्रेटी मध्ये 30औं स्थानमा थिए। म वास्तवमै धनी हुँ, ट्रम्पले राष्ट्रपतिको चुनावमा उम्मेद्वार हुँदा उद्घोष गर्दै आफूसँग 8.7 अर्ब अमेरिकी डलर बराबरको सम्पत्ति रहेको जनाएका थिए। तर उनको सम्पत्ति विवरण अमेरिकी अखबार फोर्ब्सको अनुमानसँग कहिल्यै मेल खाएन, खाँदैन। कसैलाई अझैसम्म उनको अथाह सम्पत्तिबारे जानकारी समेत छैन। अन्ततः डोनाल्ड जोन ट्रम्प संयुक्त राज्य अमेरिकाको 45औं राष्ट्रपति बन्न सफल भएका छन्। ट्रम्प फ्रेड ट्रम्प र पत्नी मेरियम एनीका 5 सन्तान मध्येका डोनाल्डको जन्म 14 जुन 1946मा भएको थियो। 70 वर्षीय ट्रम्प डेमोक्रेटिक पार्टीकी उम्मेद्वार हिलारी क्लिन्टनलाई पराजित गर्दै राष्ट्रपति बन्न सफल भएका हुन्। ट्रम्पका बुबा, हजुरबुबा र हजुरआमा जर्मन आप्रवासी थिए र उनीहरू 1892मा अमेरिकी नागरिक बनेका थिए। ट्रम्पको प्रारम्भिक शिक्षा न्यूयोर्क स्थित Q1 विद्यालयमा भएको थियो।
13 वर्षको हुँदा उनलाई अध्ययनका लागि न्यूयोर्क सैन्य एकाडेमी पठाइएको थियो। न्यूयोर्क सैन्य एकाडेमीमा शिक्षा हासिल गर्नुका साथै उनी फुटबल, बेसबल लगायतका खेलमा समेत निपुण थिए। उनी पेन्सिल्भेनिया विश्वविद्यालयबाट अर्थशास्त्रमा स्नातक उत्तीर्ण गरेका थिए। सन् 1977मा ट्रम्पले इभाना जेलनिकोभासँग विवाह गरेका थिए। ट्रम्प र इभानाका डोनाल्ड जुनियर, इभानाका र एरिक गरी 3 सन्तान छन्। तर इभानासँग ट्रम्पको वैवाहिक जीवन त्यति लामो चल्न सकेन र सन् 1992मा उनीहरूले सम्बन्ध विच्छेद गरे। सन् 1993मा ट्रम्पले मारला मेपल्ससँग दोस्रो विवाह गरे, जसबाट एउटा छोरी टिफिनीको जन्म भयो। मारलासँग पनि सन् 1999मा ट्रम्पको सम्बन्ध विच्छेद भयो। त्यसपछि सन् 2004मा उनले स्लोभानियाकी चर्चित मोडल मिलानिया नाउससँग विवाह गरे। ट्रम्प र मिलानियाबाट एक छोरा विलियम ट्रम्प रहेका छन्। ट्रम्पले आफ्नो बुबाकै कम्पनीबाट व्यावसायिक जीवनको सुरुवात गरेका थिए। उनले रियल इस्टेट अर्थात् अचल सम्पत्तिको कारोबारबाट आफ्नो व्यापारिक जीवन सुरु गरेका हुन्। फोर्ब्स पत्रिकाका अनुसार अहिले ट्रम्पको कुल सम्पत्ति 3.7 अर्ब अमेरिकी डलर रहेको छ भने उनी विश्वका 324औं धनी व्यक्ति हुन्। यसैगरी अमेरिकामा उनी 156औं धनी व्यक्तिको रूपमा गनिन्छन्। उनको Trump Finance, Trump Sale and Leasing, Trump Vocational Educational Company, Trump Restaurant, Trump Tower, Trump Buffet, Trump Ice Cream Parlour लगायतका व्यवसायहरू रहेका छन्। यसैगरी ट्रम्पको गो ट्रम्प नामको ट्राभल वेबसाइट समेत रहेको छ। यस्तै उनको घडी, पर्फ्युम, पानी, पत्रिका, गल्फ क्लब, दर्जनौ 5 तारे होटल र अन्य खेल मैदान पनि रहेका छन्। उनलाई व्यापारिक समुदायमा रियल इस्टेट टाइकुनको उपाधिले चिनिन्छ। यसैगरी ट्रम्पले सौन्दर्य प्रतियोगिता समेत आयोजना गर्ने गरेका छन्। उनको कम्पनीले मिस युनिभर्स, मिस युएस र मिस टिन जस्ता प्रतियोगिता आयोजना गर्ने गरेको छ। कुस्ती लगायतका मनोरञ्जनको क्षेत्रमा पनि ट्रम्पले हात हालेका छन्। अधिकांश समय व्यापारमा बिताए पनि ट्रम्प राजनीतिमा पनि उत्तिकै रुचि राख्दथे। सन् 2000मा अमेरिकामा भएको राष्ट्रपति निर्वाचनमा उनले तेस्रो उम्मेद्वारको रूपमा आफूलाई उभ्याउन खोजेका थिए। यद्यपि त्यति बेला उनको सपना साकार हुन सकेन। सन् 2007मा ट्रम्प ल्यारी किङ लाइभमा देखिए। अमेरिका लगायत विश्वमै चर्चित रहेको सो टेलिभिजन कार्यक्रममा उनले इराक युद्धको विषयलाई लिएर तत्कालीन राष्ट्रपति जर्ज डब्लु बुश विरुद्ध कडा आलोचना गरेका थिए। सन् 2010मा उनले सन् 2012मा हुने राष्ट्रपति निर्वाचनमा उम्मेद्वार बन्ने घोषणा गरेका थिए, तर सो चुनावमा पनि उनी उम्मेद्वार हुन सकेनन्। पछिल्लो पटक उनी रिपब्लिकन पार्टीका तर्फबाट उम्मेद्वार बने र विश्वलाई नै चकित पार्दै विजयी पनि भए र बने अमेरिकाको 45औं राष्ट्रपति। ट्रम्पको जितलाई हाउगुजी बनाउने क्रम सुरु हुनु अघि नै विश्व समुदायलाई आश्वस्त पार्दै उनले सबैलाई न्याय गरिने र द्वन्द्व नभई समझदारी खोजिने स्पष्ट पारे। अन्तिम परिणाम सार्वजनिक हुनु अघि चुनाव अघिका आक्रामक भाषणभन्दा फरक र सन्तुलित सम्बोधन गरेका ट्रम्पले सबै अमेरिकाका लागि राष्ट्रपति हुने भन्दै देशका लागि मिलेर अघि बढ्ने बाचा समेत गरे। विभाजनका घाउ पुर्ने अमेरिका बनाउने बेला भएको भन्दै उनले चुनावी हार जितलाई बिर्सेर संयुक्त रूपमा अघि बढ्न अपील पनि गरेका छन्। ट्रम्पको जित र त्यसको सन्देशबारे चर्चा गर्नेछौँ, हामीसँगै रहनुहोला। संस्थापन राजनीति विरुद्धको ट्रम्पको जितलाई अमेरिकी राजनीतिकै एक आश्चर्यजनक घटनाको रूपमा चित्रण गरिएको छ। पार्टीको संस्थापन पक्षको समर्थन बिना हासिल ट्रम्पको जितलाई दुवै पार्टी आबद्ध एवं स्वतन्त्र श्वेत मतदाताको ऐतिहासिक गठबन्धनको रूपमा व्याख्या गरिएको छ। ट्रम्पका विपक्षी उनको जितलाई अप्रत्याशित मात्र होइन, हुँदै नहुनुपर्ने घटना कसरी भयो भन्छन्। त्यस्तै मध्येका एक नेपाली होमराज आचार्य, जो वासिङटन डीसीका मेयरका नीतिगत सल्लाहकार पनि हुन्, उनको विश्लेषण पनि त्योभन्दा फरक छैन।
ट्रम्पको जित आश्चर्यजनक हो कि स्वाभाविक?
यो आश्चर्यजनक नै छ अहिलेलाई, हैन, किनभने कसैले पनि अब स्वयं ट्रम्पकै पार्टीले पनि सोचेको थिएन नि त जित हुन्छ भनेर, आज बिहानसम्मकै कुरा गर्दा पनि। तर अब अहिले चाहिँ सबै संसारलाई गलत साबित गरेर ट्रम्पको जित भइरहेछ।
ट्रम्पको जितका खास कारण के देख्नुहुन्छ?
अब ट्रम्पको जितका खास कारणहरू हामीले दुई तिनवटा हेर्न सकिन्छ अहिले। अब यो निर्वाचन पश्चात हेरिसकेपछि एउटा त जुन एलियनेसनको फिल गर्छ नि जनताहरूले, र त्यो अमेरिकाले दिनुपर्ने जुन चाहिँ इकोनोमिक डिभाइडेन्टहरू त्यो चाहिँ हामीले प्राप्त गरेनौँ, अब कुनै नयाँ मान्छेले आएर हामीलाई दिन्छ कि भनेर त्यो एउटा चाहिँ मिराज जस्तो होइन, मृगतृष्णा भन्छ नि, खोज्दै जाने मरुभूमिमा तर नभेटाउने हिसाबको, त्यस्तो भएकोमा ट्रम्पलाई भेटाए उनीहरूले। त्यसले गर्दाखेरि यसले केही गर्छ कि भनेर चाहिँ गरेका हुन् होइन। अब मलाई जहाँसम्म लाग्छ उनीहरू चाहिँ यसमा प्रतिफल चाहिँ निराश नै हुन्छ जनताहरूको लागि। अनि अर्को चाहिँ के हो भने त्यहाँ उनीहरूभित्र रहेको त्यो जसले उसलाई भोट हाले त्यसलाई अङ्ग्रेजी भाषामा एउटा शब्द छ बिगेट भन्छ होइन, बिगेट्रीले पनि यहाँ प्ले गरिरहेछ, बाहिर एक थोक भन्ने भित्र गएर अर्थ गर्ने भनिसकेपछि भित्रपट्टिको जुन रेसिजम छ नि अमेरिकाभित्र देखिएको, त्यो रेसिजम अहिले छरपष्टै भएर बाहिर आयो। यो दुईवटा कुरा हो र सेक्सिजम पनि हो, किनभने एउटा चाहिँ वेस्टर्न हेमिस्फियरमा धेरै कन्जर्भेटिभ देश मानिन्छ अमेरिका होइन। अनि त्यसपछि अब त्यो ग्रामीण इलाकाका ती मान्छेहरूले होइन महिलाको नेतृत्व हामीले किन स्वीकार गर्ने, र अर्को 30 वर्षदेखि चाहिँ यो हिलारी क्लिन्टन र क्लिन्टन फ्यामिलीलाई चाहिँ दोष देखाउनको लागि राइट विङ कन्सपिरेसी भन्छ कि, त्यो चाहिँ खुब प्ले गरिरहेको थियो। 20 वर्षमा उनीहरूले रिजल्ट पाए।
अमेरिकाको राजनीतिमा ट्रम्पको यो जितले खास कति फरक पार्न सक्छ?
राजनीतिमा होइन दुई किसिमबाट पार्छ, किनभने अब रिपब्लिकन पार्टीभित्रै पनि यसले विभाजन ल्याउँछ होइन, पार्टीको लिडरसिपले पनि उसलाई समर्थन त गरे होइन नि। अब गरिसकेपछि अब ट्रम्पको अनुसार पार्टी चल्नु पर्यो कि त अब त्यहाँ त्यो विभाजनलाई अगाडि लिएर जानु पर्यो। अब मैले त के देखाएको छु भने अमेरिकामा अरू नयाँ पार्टीहरू पनि यसले जन्माउँछ कि भन्ने एउटा चाहिँ बीजारोपण चाहिँ भएछ, जुन कुरा चाहिँ डेमोक्रेसीको लागि राम्रो हो। यो दुईवटा पार्टीले चाहिँ त्यहाँ राम्रो चाहिँ लक्षण देखाएको छैन मैले। त्यसले गर्दाखेरि एउटा चाहिँ अब इभन डेमोक्रेटिक पार्टीमा पनि अलिकति लेफ्टतिरको मान्छेहरूले त्यस्तै किसिमको पार्टीलाई अगाडि लिएर जालान् जस्तो देखिन्छ। अनि इभन रिपब्लिकन पार्टीमा पनि अब के गर्ने भनेर अब अहिले उनीहरू चाहिँ अब त्यो कन्फ्युजनको अवस्थामा छन् कि।
यसको अर्थ ट्रम्पमा सकारात्मक पक्ष भन्ने नै छैन।
हजुर होइन, अब सकारात्मक पक्ष त संसारले कसैले पनि देखेकै थिएन होइन। उसले माइनोरिटीलाई गाली गर्ने, महिलाहरूलाई गाली गर्ने, त्यसपछि गएर आफ्नै मिलिटरीलाई गाली गर्ने होइन, हाम्रो चाहिँ मिलिटरी कामै नलाग्ने छ भन्ने त्यस्तो किसिमको मान्छेले अहिले जितेर आएछ। उसको मुखबाट राम्रो कुरा त आउँदै आउँदैन होइन। त्यसले गर्दाखेरि उसको बारेमा सकारात्मक कुरा कसैले गरेकै थिएन। तर यो अप्रत्याशित कसरी भयो भनेर अब सोल सर्च गर्न चाहिँ पर्छ अमेरिकाले।
ट्रम्पको जितले त्यहाँ रहेका नेपाली र नेपालमा लाभ हानि के हुन सक्छ?
अब लाभ हानि त हामीले देखिहाल्यौँ। एउटा त ट्रम्पले चाहिँ बढी चाहिँ अतिवाद भन्छ नि, एउटा अतिवादलाई प्रश्रय दिने कुरा गरिरहेछ। अब गर्न सक्छ कि सक्दैन that's different story होइन। र अब अर्को कुरा चाहिँ के छ भने अब आप्रवासीहरूको बारेमा चाहिँ अलिकति नराम्रा पोलिसीहरू ल्याउँछ कि भन्ने चाहिँ अब त्यो सोच छ। र नेपालीहरूलाई त मैले खासै त्यति चिन्ता मान्नुपर्छ जस्तो लाग्दैन, किनभने एउटा ट्रम्पले जित्दैमा सबै आकाशै खस्ने, सबैलाई डिपोर्टेसन गरेर बाहिर पठाउने भन्ने चाहिँ हुँदैन होइन। तर उसले गरेका प्रमिसेसहरूलाई उसले राख्नको लागि केही न केही नीतिहरू चाहिँ ल्याउला, त्यसले केही असर चाहिँ पार्न सक्छ। तर हामीले देखिसक्यौँ इकोनोमिक्समा अहिले हामीले हेऱ्यौँ नि 700-800ले चाहिँ तपाईँको चाहिँ share market, international share market घटिसक्यो कि अब वाल स्ट्रिट थर्कमान भइरहेछ। त्यसले गर्दाखेरि ओभरअल ग्लोबल इकोनोमीमा यसले अलिक नेगेटिभ प्रभाव चाहिँ पार्छ।
डोनाल्ड ट्रम्प आप्रवासी विरोधीका रूपमा चिनिन्छन्। चुनावी दौरानमा भने झैं उनले कामदार भिसा बन्द गर्ने नीति लिए भने त्यसको असर नेपाल र नेपालीलाई पनि पर्नेछ। ट्रम्प विदेशीलाई विकास सहयोगका नाममा पैसा दिनु हुँदैन भन्ने पक्षमा पनि छन्। त्यसैले नेपालले पाउँदै आएको ऋण वा अनुदान सहयोग ट्रम्पका पालामा कम हुन सक्छ कि भन्ने आशंका पनि छ। हाम्रो रोजीरोटी विदेशीले खाइदिए भन्दा त्यो अमेरिकी मोटरका लागि लोकप्रिय नारा भयो र अमेरिकी जनता त्यसकै पछि लागे। तर यो अवस्था परिवर्तन गर्न सक्ने स्थितिमा अमेरिका अहिले नै पुगिसकेको छैन। त्यसैले ट्रम्प विश्वव्यापीकरण, खुला सिमाना र उदार अर्थव्यवस्थाको विरुद्धमा जान सक्ने अवस्था छैन। आप्रवासीलाई अप्ठ्यारो पार्ने गरी नीतिहरू त आउन सक्लान्, तर ट्रम्पलाई त्यति सजिलो भने छैन। अवस्था आजलाई यति। भोलि अर्को खास खबरका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।